प्रधानमन्त्रीज्यूलाई संसदमा फसाइदिनु भयो होइन तपाईँले?
किन फसाउने र मैले प्रश्न गरेँ।
तपाईँले प्रश्न गर्नुभयो, प्रधानमन्त्रीज्यूले जवाफ दिनुभयो, अनि त्यही जवाफमा तपाईँहरूले संसदमा हङ्गामा मचाइरहनु भयो। अहिले तपाईँहरूलाई मसला मिल्या छ, कुरा त यही हो नि।
तपाईँको गृहमन्त्री
होइन, त्यता नजाउँ, म भन्छु तपाईँको चाहिँ उता होइन, होइन, त्यतातिर
तपाईँको गृहमन्त्रीको प्रश्न तपाईँले तीनचोटि पानी खानु
बंद करो, हात जोड़ के मैं।
त्यस कारणले तपाईँ भन्नुहोस् त, जसरी काङ्ग्रेसको के देख्यो भने असार 15 जस्तो देखियो होइन, एमालेको प्रश्न देखियो, सीमाविदको कुरा पनि क्लियर देखियो। तपाईँको असार 15मा दही चिउरा खान्छन् कि?
असार 15 भने के हो फेरि? अच्छा,
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
तपाईहरू स्वच्छ पनि होइन, तपाईहरू समृद्धिको वाहक पनि होइन, तपाईहरू परिवर्तनको संवाहक पनि होइन, तपाईहरू यो संविधान कार्यान्वयन गर्नेहरू पनि होइन।
भने भन्नु खोज्नु
होइन, होइन तपाईहरू।
संकल्प हामीले खोजेको संकल्प हो।
तपाईँले अहिले उहाँसँग संकल्प खोज्नेले, तपाईहरुलाई एउटा ठुलो सकस छ। भक्तपुरबाट उता लगाएपछि तपाईहरुको चोर औलो उठ्दैन, उठ्दैन नि।
तो सुधर जाओ, सुन लो मेरी बात, ठीक है? थोड़े मैनर सीख लो, एटिकेट सीख लो, तमीज सीख लो।
कतिचोटि मन्त्री हुनुभयो थाहा छ?
तीनचोटि।
तीनचोटि मन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, सांसद हुनुभयो, कति पुस्तालाई पुर्याउनु भयो?
भक्तपुरबाट उता लगाएपछि तपाईँहरूको चोर औलो उठ्दैन, 74 सालमा 2/3 थियो, त्यति बेला त्यो सङ्कल्प कहाँ थियो?
मजाले उठ्छ।
यस अगाडि भदौ 22 र 23 अगाडि, 23 र 24 अगाडि काङ्ग्रेस सहितको 2/3 थियो, त्यो बेला चाहिँ सङ्कल्प कहाँ गएको थियो?
म अझै पनि भन्छु, अन्यायको विरुद्ध जहिले पनि रोडमा ओर्लिन चाहिँ मैले सिकेको छु।
अनि त्यो 76 जना मान्छे मर्दा 19 जना तपाईँ जस्तै साथीहरूमाथि, त्यो पनि कलेजको ड्रेस लगाएको बेलामा गोली चल्दा तपाईँको यो अन्याय भन्ने चाहिँ कहाँ गएको थियो?
हजुर
त्यो सानो देशले
तर अब मात्रै भएन, तपाईँ अर्को आँखाले हेर्नुहोस् न, विरोधको चस्मा खोलिदिनु न एकचोटि, अर्को आँखाले हेर्नुहोस् त।
तपाईँले जसलाई तबेला उपहार दिनुभएको थियो, आज उहाँ नै तपाईँको तबेला बजाउन आउनु भएको छ।
अन्तर्गत सिमाना कोर्ने र सीमा नदीलाई पनि सीमारेखा बाँध्ने भनेर गरिएको सम्झौता नै आजको दिनमा समस्याको कारक बन्यो, या बुद्धिनारायणले बिगारे बुद्धि भनेको छ।
त्यो अन्धभक्त भएर किन बस्या त भने के?
अन्धभक्त भएर बसेको होइन, हामी पनि कानुन विपरीत त छैनौँ नि त, कानुन छ नि, अख्तियार अनुसन्धान आयोग
आफ्ना मान्छे लगेर राखेपछि के हुन्छ र?
चाहिँ अझ अगाडि बढ्नुहोस् भनेर प्रेरित गरिराख्नुहुन्थ्यो। त्यो कुरा मैले धेरैचोटि भनेकै छु, रियल कुरै हो त्यो।
अच्छा,
अलिक मान्छे मारिदिनुहोस् भन्नुहुन्थ्यो।
स्कुलमा के भनिन्छ भने समृद्ध नेपाल सुखी नेपालीका बारेमा वक्तृत्व कला स्कुलको नेपाली शिक्षकले लेख्छ, अनि तपाईँलाई घोक्न दिन्छ, अनि तपाईँले घोकेर एसेम्ब्लीको अगाडि प्रस्तुत गर्नुहुन्छ।
हजुर।
अनि कसले राम्रो घोकेर भन्छ त्यसलाई चाहिँ हामी वक्तृत्व कलामा लैजान्छौँ। तर कहिलेकाहीँ कस्तो भइदिन्छ भने ऊ बोल्दा बोल्दै बिर्सिन्छ, बिर्सिएपछि अड्कियो। तपाईँलाई त्यस्तो नहोस् भने।
होइन होइन, म अब म
तपाईँलाई घोकाएको चिज बिर्सिनु होला। तपाईँलाई रासोपासोको यति धेरै डर छ।
घन्टी मन्दिरमा हुन्छ, मन्दिरमा त कहीँ दर्शन गर्नुहुन्न उहाँ, गाउँमा पनि हुन्छ नि।
जङ्गलमा हुन्छ, त्यसो भए त घन्टी घरमा पनि हुन्छ नि, घन्टी घरमा पनि हुन्छ नि।
अब म नामै लिएर भन्छु है, एउटा समय हामी के भन्छौँ, ओ बाह्र भाइ कान्तिपुरको किन मलामी गएको भन्छौँ।
हामी त आफ्नो अधिकार खोजेको।
अधिकार कुर्सी उचालेर पाइन्छ
कुर्सीले राख्नलाई उचालेको सर।
कहाँ राख्न? तपाईँको झोलामा? तपाईँको एउटा फोटो आयो नि होइन, पुरा
नारा लगाउनलाई हात यसरी उठाएको हो।
हात यसरी त कसले उठाउँछ र नारा लगाउँछ? हामी विद्यार्थी हुँदा नारा लाउँदा त यसरी लाउँछ।
मेरो चाहिँ सानैदेखि हक्की स्वभावको म छु।
हक्की स्वभावको कि बाहुबली स्वभावको?
भन्न म
फेरि दिइहाल्छु नि तपाईँलाई।
मैले आफ्नो स्पष्टीकरण त दिनु पर्यो नि। अनि।
जहिले गरे पनि, जसका पाला गरे पनि।
हामीले गर्न सकेनौँ।
होइन, हामीले गर्न किन नसक्ने? हामीले सुरु त गरेका छौँ नि, हामीले सुरु गरेनौँ, सुरु त गऱ्यौँ नि त, प्रमाण थप्दै त्यस्तो होइन नि हजुर, होइन।
हामीले गरेनौँ। यो देखाउनका लागि जाले रुमाल देखाएर चाहिँ के हुँदैन।
ल ठिक छ,
Who are you? Rabi लामिछानेले ल्याएको 11 लाख समथिङ हजार भोट र रवि लामिछानेले बनाएको पार्टीमा रवि लामिछानेलाई छोड भन्ने तिमी को?
म देशको नागरिक।
माफी मागे। एउटा बतौरेलाई एक घन्टाले नपुग्ने, यहाँ 5 जना बतौरे राखेको छ। त्यस कारणले यो बडो
बथौरे भन्न त भएन नि।
यति बेला त तपाईँहरूलाई नमस्कार गर्नु त सजिलो त तपाईँहरूको हातमा ग्लु लाएर छोडिदिनु पाए भए ढुक्क हुन्थ्यो होला। यहाँ राति सुतेको बेला नि यसरी सुत्नुहुन्छ होला है तपाईँहरू।
मान्छेमाथि यत्रो मान्छेहरू मारेको आरोप छ, तपाईँ जस्तै साथीहरू मारेको आरोप छ, उसैलाई पक्रिँदा कारवाही नगर भनेर तपाईँ सडकमा आउनुहुन्छ, गर्न चाहिँ के खोज्या तपाईँले?
हजुरहरू किन चुप लाग्नुभयो?
हामी त बोलेको बोलै छौँ, यो के गरिरहेछौँ त? सबैजना सडकमा गएर त्यही बिरुवा नै भाँच्ने हो?
यस्तो होइन,
तपाईँ अलि लोभी पनि हुनुभयो, किनभने मेयर हुँदा हुँदै दौडिएर मलाई मन्त्री या प्रधानमन्त्री बनाऊ भन्न जानुभयो जेएनजी आन्दोलनमा।
यस्तो होइन सर, यो चाहिँ यस्तो छ सर, मैले अघि भने नि, लोभी भन्दा पनि जुन देश बनाउनका लागि एउटा पालिकामा मैले सङ्घर्ष गरिरहेको छु, त्यो देशै रहेन भने त्यो पालिका रहन्छ त? यो अहम प्रश्न हो क्या मेरो।
तपाईँ मन्त्री र प्रधानमन्त्री नहुँदा नि देश त छ त।
कहाँबाट सुरुवात हुन्छ भने
एमालेमा त एमाले तपाईँबाट सुरु हुँदैन, तपाईँ त एमालेको झोले हो नि, किनभने एमाले त झोले अभियानै चलाएको थियो नि।
कन्ट्रोभर्सी अलिअलि आयो, तर सुन्नुहोस्,
कन्ट्रोभर्सी होइन, खाने बेलामा चाहिँ पद खाने बेलामा चाहिँ सबै चिज बिर्सिने, पद गएपछि राजा चाहियो।
अब मान्छे सुन्नुहोस्, मान्छे।
ठिक छ, एउटा
अनि कस्तो कम्युनिस्ट पार्टीको सदस्य तपाईँ? कम्युनिस्ट पार्टीमा बा भन्ने त मैले नेपालमा मात्रै सुने हो। मैले विश्वका धेरै कम्युनिस्ट पार्टीहरू पढाएको छु, धेरै कम्युनिस्टहरूको इतिहास पढाएको छु होइन, अझ पढ्न कति धेरै बाँकी होला। तर नेपालमा मात्रै तपाईँको चाहिँ तपाईँले समर्थन गरेको पार्टीमा मात्रै बा हुन्छन्, अरू पार्टीहरूमा त कमरेड हुन्छन्। राजतन्त्र किन समाप्त गरे?
राजतन्त्र किन समाप्त भयो? राजतन्त्र समाप्त हुनै पर्थ्यो जस बेला।
किन तपाईँहरूलाई राजा बनाउन? केटीहरूलाई खुसी बनाइदिनलाई म एकछिन लुक्दिएँ, लुक्न पनि उहाँ मकवानपुरको चनमनसम्म हेलिकप्टर चढेर जान्छ कोही? यो चाहिँ किन नसोधे? त्यो नारा लाउने बेला सोध्नु पर्दैन?
यो कुरा उहाँले जान्नुहुन्छ, तर
उहाँको समर्थनमा आएको तपाईँ, उहाँको ढाल बनेर आएको तपाईँ, उहाँलाई छोड्नु पर्यो, उहाँ हत्यारो होइन भन्न आएको तपाईँ।
तपाईँ चाहिँ काङ्ग्रेसभित्रको चित्त नदुखाउनुहोस् है, चित्त दुखाउनुहुन्न नि, तपाईँ काङ्ग्रेसभित्रको दही चिउरे है।
ल भन्नुहोस्। दुखाउन किन दुखाउनु?
छानबिन गरेको छ। गौरीबहादुर कार्कीज्यूले कसरी छानबिन गर्नुभएको छ?
यत्रो ठुल्ठुलो कुरा नजानुहोस् न, मेरो कुराको सिधा जवाफ दिनुहोस् क्या। म नेताहरूसँग प्रश्न गर्दा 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 वाक्क भएको छु।
हजुर,
म सुगर खानुहुन्न भन्छु, उहाँहरू जेरी पकाएको पकाइ गर्नुहुन्छ। मलाई त्यस्तो जवाफ चाहिएकै छैन, मलाई सिधा जवाफ चाहिएको छ। अब दल त यो पटकको चुनावले मरिच चाउरे जस्तो चाउरिहाल्यो, तपाईँको मात्रै चाउरिया होइन, अधिकांश दल चाउरिए होइन। तपाईँले प्रत्यक्षतर्फ जुम्लाबाट यो पटक पनि नजितिएको भए दल सम्भवतः राष्ट्रिय दल पनि हुँदैन थियो राप्रपा, तथापि जोगाउनु भयो क्यारे बिउ।
त्यो बाहेक मेरो प्रश्न कस्तो थियो भन्दा होइन होइन, त्यो भन्न हजुरलाई होइन, हजुरलाई त मैले कहाँ पढाउनु।
तपाईँले मलाई संविधान पढाउनु भएको? म तपाईँलाई संविधान म पढाइदिन्छु।
हामीसँग यस्तो धेरै कन्सपिरेसी छ, यति धेरै कुरा छ भने कानुनी निकायसम्म पुगेन किन?
कानुन नेताको हेर यहाँ खल्तीमा छ भने
पुष्टि भएको खण्डमा
म त ल मेकर हो है, मैले एकदम मेरो लिमिटेसन्सहरू र मेरो तपाईँको चाहिँ
म यसमा तपाईँलाई पसिना निकाल्न लाउँदिनँ क्या, किनभने तपाईँले यसको जवाफ दिन सक्दै सक्नुहुन्न।
होइन म।
संवेदना खै तपाईँले केपी ओली संवेदना देखाउ त कहिले भने सुनिनँ मैले।
हामीले प्रश्न चाहिँ गरेका छौँ उहाँलाई पनि यो कुरामा चाहिँ।
कोठाभित्र बसेर के के गर्नुभयो थाहा हुन्न भने केपी ओलीको अगाडिपट्टि बसेर चिया र बिस्कुट खाएर के के भन्नुभयो हामीलाई थाहा हुन्छ?
हामीलाई त तपाईँले माइती गर्न लागेको नारा थाहा हुन्छ।
बोल्न सक्नुहुन्न नि तपाईँहरू?
किन नसक्नु?
बाघको अगाडि बोल्न सक्नुहुन्छ?
होइन, यस्तो।
हाम्रो मात्र होइन, पुरानो दलहरूभित्र अलिक बढी अन्धो भक्तहरू हुनुहुन्छ।
तपाईँ सहित।
त्यो अन्धभक्तमा म चाहिँ पर्दिनँ।
तपाईँ सहित।